जुन मलाई स्पेस दिनुभयो, मैले एउटा मौका पाएको छु देशलाई सेवा गर्ने, देश बुझ्ने, यहाँको राजनीति बुझ्ने, यहाँको देशका जनताको समस्याहरू बुझ्ने मैले मौका पाएको छु। त्यसले गर्दा जुन मैले एउटा स्पेस पाएँ आरएसपीबाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट, म एकदमै लक्की र मलाई यो मौका जुन दिनुभएको छ हाम्रो सभापति, पूर्व सभापतिज्यूले, म त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण आरएसपीका मेम्बरहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु।
2 वर्षको कार्यकाललाई कसरी हेर्नु भएको छ यहाँले, विशेष गरी रास्वपाको कार्यशैली?
एकदम स्पिडमै गइरहेको छ। हामीले यति 2 वर्षमा यति धेरै परिवर्तन ल्याउनु भनेको धेरै ठुलो कुरा हो।
मेरो पुरै शुभकामना छ। खालि एउटै सुझाव मैले उहाँहरूलाई निजी रूपमा पनि भन्ने गरेको छु, पुराना शक्तिहरूसँगको सहकार्यलाई चाहिँ ट्याक्टिस कार्यनीति तत्काल रूपमा लिनुपर्छ र वैकल्पिक नयाँ शक्तिहरूसँगको सहकार्य र देशलाई साँच्चीकै विकल्प दिनलाई चाहिँ स्ट्राटेजी बनाउनुपर्छ, रणनीति बनाउनुपर्छ। त्यसो सन्तुलन भयो भने ठिक हुन्छ, नत्र पुराना शक्तिहरूसँग नै बढी नै लसपस गर्न थालियो भने त्यसले चाहिँ स्ट्राटेजीमा नोक्सान पर्ने र त्यहीँ चाहिँ हराउने खतरा हुन्छ भन्ने मेरो सुझाव उहाँलाई त्यही हो।
लिनु भएको छ दुई वर्षको यो समयलाई,
It's amazing है। हामीले यति छोटी समयमा, अनि अर्को कुरा त आरएसपीलाई म त हृदयबाटै के अरे धन्यवाद भन्न चाहन्छु, जुन मलाई स्पेस दिनुभयो, मैले एउटा मौका पाएको छु देशलाई सेवा गर्ने, देश बुझ्ने, यहाँको राजनीति बुझ्ने, यहाँको देशका जनताको समस्याहरू बुझ्ने मैले मौका पाएको छु। त्यसले गर्दा जुन मैले एउटा स्पेस पाएँ आरएसपीबाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट, म एकदमै लक्की र मलाई यो मौका जुन दिनुभएको छ हाम्रो सभापति, पूर्व सभापतिज्यूले, म त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण आरएसपीका मेम्बरहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु।
2 वर्षको कार्यकाललाई कसरी हेर्नु भएको छ यहाँले, विशेष गरी रास्वपाको कार्यशैली?
एकदम स्पिडमै गइरहेको छ। हामीले यति 2 वर्षमा यति धेरै परिवर्तन ल्याउनु भनेको धेरै ठुलो कुरा हो।
Thank you, thank you.
NGO हो कि ल्यान्ड क्रुजर मुजी पनि के खिच्नु भनेको छैन।
मुभमेन्ट नगरौँ न। आइसक्यो हो, त्यहाँ नगर्नु अगाडि।
सभामुख। कार्यकर्ता पनि त अगाडि जानु।
ए रविन्द्र मिश्र, ए बाबुराम भट्टराई, बाबुराम भट्टराई।
होइन, उहाँहरूलाई धेरै धेरै शुभकामना छ। राम्रो प्रगति गरिराख्नु भएको छ, अझै प्रगति गर्नुहोस्। गर्नुपर्ने कुराहरू धेरै छन्। मेरो पुरै शुभकामना छ। खालि एउटै सुझाव मैले उहाँहरूलाई निजी रूपमा पनि भन्ने गरेको छु, पुराना शक्तिहरूसँगको सहकार्यलाई चाहिँ ट्याक्टिस कार्यनीति तत्काल रूपमा लिनुपर्छ र वैकल्पिक नयाँ शक्तिहरूसँगको सहकार्य र देशलाई साँच्चीकै विकल्प दिनलाई चाहिँ स्ट्राटेजी बनाउनुपर्छ, रणनीति बनाउनुपर्छ। त्यसो सन्तुलन भयो भने ठिक हुन्छ, नत्र पुराना शक्तिहरूसँग नै बढी नै लसपस गर्न थालियो भने त्यसले चाहिँ स्ट्राटेजीमा नोक्सान पर्ने र त्यहीँ चाहिँ हराउने खतरा हुन्छ भन्ने मेरो सुझाव उहाँहरूलाई त्यही हो।
मेरो हो के गर्ने
हस्, धन्यवाद। अब पार्टी 2 वर्ष कार्यकालमा लाग्यो, 2 वर्ष कार्यकाल चाहिँ रासोपाको तपाईँले कुन रूपमा लिनुभयो?
हो? के गरे हो कस्तो
होइन, यो उहाँहरूको राम्रै छ। एउटा ठुलो ब्याङ्कको रूपमा जुन उहाँहरू अगाडि आउनुभयो त्यसले राम्रो तरङ्ग त ल्यायो, तर फेरि विकास जुन नियम हुन्छ वेमै जान्छ, किन अगाडि जान्छ तल आउँछ, यसो भएर जान्छ।
त्यही त।
चाहिँ मनोबल कम हुँदैन, काम गरिराखेका छौँ मात्रै। के भने अलिकति चाहिँ रफ्तार कम देखियो होला, त्यसलाई अब यो वर्ष अलिकति रफ्तार धेरै धेरै हामी सबै हिँडेरै आयो, म नि हिँडेरै आयो।
होइन, उहाँहरूलाई धेरै धेरै शुभकामना छ। राम्रो प्रगति गरिराख्नु भएको छ, अझै प्रगति गर्नुहोस्। गर्नुपर्ने कुराहरू धेरै छन्। मेरो पुरै शुभकामना छ। खालि एउटै सुझाव मैले उहाँहरूलाई निजी रूपमा पनि भन्ने गरेको छु, पुराना शक्तिहरूसँगको सहकार्यलाई चाहिँ ट्याक्टिस कार्यनीति तत्काल रूपमा लिनुपर्छ र वैकल्पिक नयाँ शक्तिहरूसँगको सहकार्य र देशलाई साँच्चीकै विकल्प दिनलाई चाहिँ स्ट्राटेजी बनाउनुपर्छ, रणनीति बनाउनुपर्छ। त्यसो सन्तुलन भयो भने ठिक हुन्छ, नत्र पुराना शक्तिहरूसँग नै बढी नै लसपस गर्न थालियो भने त्यसले चाहिँ स्ट्राटेजीमा नोक्सान पर्ने र त्यहीँ चाहिँ हराउने खतरा हुन्छ भन्ने मेरो सुझाव उहाँहरूलाई त्यही हो।
मेरो हो के गर्ने हो?
अब पार्टी 2 वर्ष कार्यकालमा लाग्यो, 2 वर्ष कार्यकाल चाहिँ राजसभाको तपाईँले कुन रूपमा लिनुभयो?
अब के गरे हो?
होइन, यो उहाँहरूको राम्रै छ।
कस्तो
एउटा ठुलो ब्याङ्कको रूपमा जुन उहाँहरू अगाडि आउनुभयो त्यसले राम्रो तरङ्ग त ल्यायो, तर फेरि विकासको जुन नियम हुन्छ वेमै जान्छ, अगाडि जान्छ, तल आउँछ, यसो भएर जान्छ।
त्यही त।